चिया, बिहान बिहानको चिया पिउनु आँटेको, हजुरहरू पनि पिउनुहोस् है। यति चिया पिएपछि अनि घर धन्दाको काममा लाग्नुपर्छ। खाना पनि पाको, आज पनि साग, इस्कुसको तरकारी। अब भन्नुहुन्छ होला कति इस्कुस खाएको भनेर। के गर्नु, यो चाहिँ मेरो बुढोको घरबाट अस्ति हामीले एक बोरा ल्याएको थियौँ, त्यही सक्नु आँटेको, सक्यो, आज लास्ट हो। यो चाहिँ इस्कुसको गुदी मलाई साह्रै मनपर्छ। अब चाहिँ म चाहिँ खान थाल्नु पर्यो साथी गाइज है। हजुरहरू पनि तातो तातो खाना खानुहोस्, जाडोमा मिठो हुन्छ है। मेरो श्रीमान चाहिँ अघि नै गम कि गम बुढीलाई नपर्खी दिनुहुँदैछ ट्याङ्की ट्याङ। कस्तो भयो आजको खाना?
दामी छ।
दामी छ। बुढीले पकाएको त मिठो नि त, होइन?
खोर्सानीको अचार खाऊँ न।
खोर्सानीको अचार खाने?
खोर्सानी।
खोर्सानी। ए, बुढीले पकाएको त त्यसै मिठो नि त, होइन? एक लाइक, एक लाइक या दुई लाइक। Thank you. मेरो बुढो चाहिँ खोर्सानी खाने अरे, म चाहिँ खाँदिनँ। मलाई चाहिँ यो खानु बित्तिकै बिमार हुन्छ, सुहाउँदैन, त्यही भएर मैले चाहिँ यो उकुबरी खुर्सानी नखाने निडो गरेको है। लु, एउटाले पुग्छ?
पुग्छ।
सिद्धिनु आँट्यो। अब मम्मीलाई फेरि मगाउनु पर्ने छ, सासु आमालाई। यो चाहिँ उचाली उचाली। हाई, मेरो बुढोको युट्युब सबैले लाइक गरिदिनु ल, अनि सब्सक्राइब, ए, लाइक गरिदिनु, अनि सब्सक्राइब गरेर अल बटन आइकन पनि ट्याक्क दबाइदिनुहोस् ल। नमस्ते। झनै नाक घोच्यो। मुसुरी दाल कम्ती लिएको, किनभने मलाई मुसुरी दाल खासै मन पर्दैन। यसो घरिघरि अड्क्यो भने यसो ठेल्नेलाई मात्रै हो के। मैले पिरो पनि अलिक कम गरेको, किनभने मलाई धेरै पेट दुख्यो, पेट दुख्यो, त्यही भएर। इस्कुस पनि आज लास्ट हो, सक्यो।
सक्यो?
सक्यो। अस्ति एक बोरा ल्याएको, झन्डै 2 महिना खाइयो। तर इस्कुस खानु राम्रो, पेट सफा गर्छ। तर मलाई त मन पनि पर्छ, उसिनेर पनि मनपर्छ, तरकारी पनि मिठो लाग्छ। यो चाहिँ हाम्रो अन्नदाता आमालाई, जसले हामीलाई खाना सक्षम बनाउनु भयो, उहाँको लागि।
जिब्री जति सबै निकालेर राखेको छ बुढीले।
अनि जिब्री मलाई मनपर्छ नि त। खाएको ल। यो इस्कुसको गुबा जिब्री मलाई मनपर्छ, म कसलाई पनि दिँदिनँ। बुढाले आँखा लाउँदैछ, तर म दिँदै दिँदिनँ। यो जिब्री मात्रै भेला पारेर तरकारी खानु कति मिठो हुन्छ होला है। कहाँ पाउनु?
त्यो मात्रै बेच्यो भने त इस्कुसको भेल्यु हुँदैन।
तपाईँले ल्याएको कहिले भोलि पनि सुन्ने, पैसा मात्रै वेस्ट।
अनि खोइ त नलगाऊ नि।
मेरो स्वर त्यसै त्यसो छ, होइन? मलाई माइकको जरुरी हुँदैन। साग मिठो छ हौ।
कुन चाहिँ?
अस्ति राति मेहेन्दी लगाएको। कस्तो छ मेहेन्दी? खै भात हालेको घाँस।
कुन दिन त मोबाइलको आमालाई दिनु बिर्सिन्छु होला है फेरि।
म चाहिँ यहाँ आएर रुँगेको रुँगेको गर्छ र दिन्छ। म पनि नरुङ्ने हो भने।
मोबाइलको धुनमा कुन दिन, तर त्यस्तो त भएको छैन है। खाना त म पहिला दिन्छु, त्यति साह्रो क्रेजी पनि छुइनँ म मोबाइलमा।
चल्ला कराउँछ।
चरा हो, चरा।
चल्ला जस्तै कराउँछ त, चिया चिया गर्दै चल्ला जस्तै कराउँछ त। खोइ।
के हो? के भन्नुहुन्छ?
नटकिङ।
टकिङ कति टकिङ? भात नटक, ए भात नखाई टकिङ मात्रै गर्नु? कति टकिङ गर्नु?
मुखमा ए मुखमा आउँदै बोल्नु भनेको क्या।
मेरो जोक्करे बुढा के के भन्नुहुन्छ हुन्छ।
आहा।
खासमा त भात खाँदाखेरि नबोली खानुपर्ने,
हुन्छ।
तर आजकल त सबै बोल्दै खान्छ।
भोलिदेखि म नबोली खान्छु। कति फरक पर्दो रहेछ थाहा भयो।
आजकल म के भएको, पिरो खानु सक्दैन, पेट दुखिहाल्छ। मेरो पनि लिभर खराब भएछ, कमजोर भएछ कि क्या हो।
यस।
साग चाहिँ ओभर मिठो छ क्या, भातको साटो साग खानु जस्तै।
चार्नी।
झन् साग त क्या त्यो माथिल्लो फेदीमा भात खाँदाखेरि आम्मामा त्यहाँको साग त राम्रो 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 कस्तो मिठो कि
त्यताको चाहिँ साग ल्याउनु पर्ने क्या है? त्यताको चाहिँ साग ल्याउनु पर्ने।
साह्रै मिठो। त्यो साग ल्यायो भने नि यहाँ त मिठो हुँदैन होला नि, उहाँको त पानीले मिठो, यति मिठो कि राम्रो राम्रो भात पनि यति त लाइन बस्नुपर्ने मान्छेमा।
होइन र पनि मिठै हुन्छ नि।
त्यहाँको बिचरा होटलवालाहरू त है जाडोमा भाँडा मोलेर चिसोमा चिसो भात पनि कस्तो मिठो। तर के गर्नु, एक साल मात्रै खानु पाएँ, अरू सालबाट त खानु मिलेन, आफै पकाएर खानुपर्छ। गाह्रो छ, गाह्रो छ, मलाई गाह्रो छ। अब पहिला एक साल चाहिँ मजाले खायो, त्यही टेस्ट मुखमा झुन्डेको छ। अब त गएर आफै पकाएर खानुपर्छ। आफै पकाएर खाँदाखेरि त्यो उनीहरूले पकाएर दिएको जस्तो स्वाद आउँदैन, उनीहरूले पकाएर दिएको स्वाद भिन्नै हुन्छ।
यस।
कहिले बिर्सिँदिनँ म त्यो स्वाद, उहाँको भात खाएको स्वाद त।
तर पहिलोचोटि गएर खाएको जस्तो मिठो भएन जस्तो चाहिँ।
म त त्यहाँबाट त पहिल्यैचोटि हो खाएको, त्यहाँबाट त खानु त मिलेन।
उयो अचार पनि त्यस्तै मिठो है, भात पनि कति धेरै रुचेको।
तर ए दोस्रोचोटि जाँदा पनि त्यही दोकानमै, त्यही होइन, एउटै दोकान है।
त्यही हो, दोकान एउटै हो, होटेल एउटै हो। दोस्रोचोटि तपाईँहरूले खानुभयो, हामीले खानु मिलेन, मैले खानु मिलेन, खाइनँ, हामीले आफै
खान त खाएँ कि, तर फर्स्टचोटि गएको जस्तो मिठो भएन कि, फर्स्ट टाइम गएको जस्तो भएन भन्न खोजेको मैले।
पकाएर खायौँ। साह्रै मिठो क्या, फेरि मजाले नपाकेको क्या, त्यो ओल्साएको मात्रै क्या, काँचो काँचो, र पनि कति मिठो। तातो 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 खाएर पनि होला हौ जाडोमा,
ए
जाडोमा तातो तातो खाएर।
कस्तो रुगा लाग्ला जस्तो भयो त मलाई त।
म त
साग
यहाँको लुदो देखिनु थालिसक्यो। कस्तो भिडियोहरू बनाउँदा यो सबै देखिन्छ र पनि खोइ त नि, अब डाइटिङ के गर्नु मर्ने बेलामा होइन, अब कसलाई देखाउनु छ फिगर भएर होइन बुढो, खाने हो बस्ने हो है, मात्रै भगाडी जस्तो हुने हो। तर त्योभन्दा पनि अरूलाई देखाउनु भन्दा पनि आफूलाई चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ क्या।
के अप्ठ्यारो?
मोटायो भने भुजले अटस पटस हुन्छ, हिँड्दाखेरि पनि स्या स्या हुन्छ क्या।
त्यो त त्यही हो।
अमिलो कस्तो खानु मन लाग्छ, यो दाँत कमजोरी भएकोले गर्दा एक दिन मजाले अमिलो खायो भने 2-3 दिनसम्म दुख्छ। अनि मुखको स्वाद हेर्दाखेरि अमिलो खानु मन लाग्छ, त्यो दाँत दुखेको हेर्दाखेरि फेरि नखाऊँ भनेर कन्ट्रोल गर्दैछु। भात निल्नु सजिलो भनेको त रजली दाल र कालो दाल सम्हाल्नु हो। सुक्खा चाहिँ अलिक निल्नु गाह्रो लाग्छ। मलाई मुसुरी दाल चाहिँ भातमा मुसेर ठ्याक्कै मन पर्दैन, कोही कोही बेला एक दुई गाँस ट्राई गर्छु है, के भएर यो मुसुरी दाल मलाई मन नपरेको है। मुसुरी दाल पहिला त झन् म यति हेरिदिउँ नि हेरिदिन्थेँ, अहिले त यसो कर गरेर आधी एक बटुको खान्छु क्या। मुसुरी दाल मलाई ठ्याक्कै मन पर्दैन। टप गर्दै दाल बेगर चाहिँ भात अलिक निल्नु गाह्रो हुन्छ। मिठो चिजलाई चाहिँ यसरी बचाएर खानुपर्छ लास्टमा। जरै जराको मात्रै टारेर खानु कस्तो मिठो होला। पहाडमै बस्ने भए त खानु पाइन्छ नि। सुँगुरलाई काटेर दिँदाखेरि काँटोबाट जिब्रो जिब्रो भेला पार, अनि अर्को चाहिँ सुँगुरलाई चारो दिन्छ हाम्रो घरमा माथि पहाडमा। यहाँ आफूलाई पुग्दैन। के गर्नु, पहाडमा बस्न सकिँदैन। फिनिस एक थाल भात। Bye bye.